गएर र यहाँ आउँदाखेरि म छक्क परेँ। जसको भूमि छैन नेपालै त्यसको हो।
सुकुम्बासीहरू आज दुर्गा प्रसाईको घरमा घरको लागेर आउनु भएछ, के रहेछ दाइ खास कारण?
उहाँहरू
हो, होल्डिङ सेन्टरबाट आएको।
होल्डिङ सेन्टरबाट हो, भागेर आउनुभयो
कुन होल्डिङ सेन्टरबाट?
हजुर,
खैरे यो
कुन होल्डिङ सेन्टरबाट?
खरिपाटी।
खरीपाटीबाट।
हजुर, हामीलाई कहीँ हिँड्न
हामीलाई त त्यहाँबाट हिँड्नै जानै दिँदैन थियो।
के भइरहेको
जान दिँदैन।
हामीलाई कसैलाई यसरी हिँड्नु दिँदैन थियो। हामीले बल्ल तल्ल हामी भागेर आएको त्यहाँबाट।
हामी चिया खान जान भागेर आएको, गर्दै भागेर आएको।
एकजना दुईजना एकजना दुईजना गर्दै चिया खान जाने, कोही यो साबुन किन्न जाने, कोही मलम किन्न जाने भनेर।
सल्लाह गरेर हामी बिस्तारै बिस्तारै भाग्दै आएको।
दुर्गा दाइ, तपाईँसँग अपेक्षा राखेर सुकुम्बासीहरू आएछन्, सरकारसँग त आस मरिसक्यो भन्ने उहाँहरूको भनाइ छ, के हो त खासमा यो दुर्गा प्रसाईको के अरे समस्या चाहिँ?
होइन, होइन, हामीले त यस्तो हो, हामी अहिलेसम्म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरूको विषयमा हामीले हिजो कम्युनिस्टले उठाउने आवाज कम्युनिस्टले बिर्स्यो, काङ्ग्रेसले बिर्स्यो, माओवादीले बिर्स्यो, अहिले हामीले उठाएको छ।
हजुर हजुर हजुर।
तर यो खालको विकराल छ भन्ने कुरो हामीलाई थाहा थिएन। होल्डिङ सेन्टरमा यो विकराल छ भन्ने कुरो त हामीलाई थाहा थिएन नि त। हिजो सुकुम्बासीको बस्तीमा भोट माग्न जाँदाखेरि म डोजर आयो भने छाती छाप्छु भन्ने खगेन्द्र सुनार कहाँ गए, रवि लामिछाने कहाँ गए, कहाँ गए? अनि आज आएर यो बच्चाहरूको भविष्य, यो मान्छेहरूको भविष्य, जो भूमिविहीन छ, जसको भूमि छैन, त्यो जहाँ पनि बस्न पाउँछ क्या, प्राइभेटदेखि बाहेक सरकारी जग्गामा। नेपालै त्यसको हो, नेपालै त्यसको। के के कारणले भूमिविहीन भएका छन्? लघुवित्तको कारणले भएका छन्, सहकारीको कारणले भएका छन्, ब्याङ्क करप्ट भएर चाहिँ खोलाका बगरमा गएर बसेका छन् मान्छे। रहरले खोलामा गएर बस्छ, खोलाका डिलमा। मान्छे के हुन्छ, गाउँमा केही पनि चल्दैन, त्यही बजारमा आएर भाँडा माझ्ने होला, त्यही बजारमा आएर चाहिँ नि कसैको भात पकाउने होला, कसैको दिशा सोध्ने होला, कसैको पिसाब सोध्ने होला, कसैले बिरामी हेरिदिने होला, कसैको भारी बोक्ने होला। त्यस्तो गरेर दुःख गरेर खोलाका डिलमा बसाएको घर, बनाएको घर, 20 वर्ष लगाएर बनाएको घर भत्काइदियो होइन, भत्काइदियो होइन,
सबै केही छैन अहिले। माटो त्यहाँ माटो मात्रै छ अब।
2 घन्टामा
माटो मात्रै छ, भत्काइदियो होइन। हामीले यही आवाज त उठाएको हो नि, आवाज विहीनहरूको आवाज।
पछि त
अब हेर्नुहोस्, यस्तो लट्ठी टेकेर हिँड्ने बा कहाँ जान्छ,
भित्रै जा, भित्र जाऊ तिमी।
अर्को अझ
कहाँ जान्छ? अब यस्तो वृद्ध भत्ता दिएर एउटा होस्टेलमा राख्नुपर्ने मान्छे
यस्तो यस्तो अनि के गर्ने त अब?
यता हेर्नु दाइ, उहाँ झन् बिचरा
उहाँ हेर्नुहोस्, ल हेर्नुहोस्।
हिँड्नै सक्नुहुन्न, हिँड्नै सक्नुहुन्न, हिँड्नै सक्नुहुन्न।
अझ हिँड्न नसक्ने त कति छन्, कति छन् त्यहाँ हिँड्नै नसक्ने, पुरै प्यारालाइसिस भएर चम्चाले खानिदिनु पर्ने छन् त्यहाँ अझ पनि 7-8 जना अझै बच्चाहरू त्यहाँ अझै पनि चम्चाले खानिदिनु पर्ने प्यारालाइसिस भएर 8-9 जना अझ पनि छन्।
दुईटा बच्चा अपाङ्ग पनि छ त्यहाँ हिँड्न नसक्ने।
अब एउटा काम के गर्नु पर्यो भने म सम्पूर्ण मानव अधिकार आयोगदेखि लिएर होइन, अनि नेपाल बार एसोसिएसन होइन, केन्द्रीय नेपाल बार एसोसिएसन, जिल्ला बार एसोसिएसन भक्तपुर, काठमाडौँ, ललितपुर र वकिल साहबहरू र मानव अधिकारवादीदेखि लिएर जो यो बच्चा र वृद्धाको सेक्टरमा काम गर्छ नि, उहाँहरूलाई तुरुन्त उहाँहरूप्रति सम्पर्क गरेर उहाँहरूलाई न्याय दिलाइदिनको लागि अघि बढ्नुहोस् भन्छु म। पहिला सुकुम्बासीलाई व्यवस्था गर्नको लागि 10 अर्ब रुपियाँ दिएको थियो आजभन्दा 15, 16, 20 वर्ष अगाडि। त्यो पैसा कहाँ छ? अनि आज सुकुम्बासीले यो भोग्नुपर्ने? जसको भूमि छैन नेपालै त्यसको हो।
हो,
अनि प्राइभेट जग्गामा दिने नि त सरकारी जग्गामा त बस्छ त, खोलाको डिलमा बस्छ। यति कुरा पनि थाहा छैन मान्छेलाई। तपाईँलाई घडेरी मात्रै दिएर के गर्नुहुन्छ गाउँमा? अनि त घडेरी मात्रै दिएर के गर्नुहुन्छ? कहाँ भाँडा माझ्नुहुन्छ, कहाँ कोट्याउनुहुन्छ, कहाँ के गर्नुहुन्छ? यो बजारमा त भाँडा माझ्नु भएको थियो होला, के गर्नुभएको थियो होला, भारी बोक्नु भएको थियो होला।
हामीलाई घरहरू मात्रै घर शुद्ध चाहियो हामीलाई।
अनि
हाम्रो चाहिन्छ, हामी चाहिन्छ।
रोजगारीको कुरो छ, के गरेको यो
घाँस बाँस रोजगारी सबै चाहियो, किनभने उहाँहरूले भुटानी शरणार्थीलाई नेपाली भनेर लगेर बेच्न सक्ने भने हामी के यहीँ बस्छ?
भुटानी सर? एकछिन, 1992मा आजभन्दा चाहिँ नि 1992 भनेको आजभन्दा 35 वर्ष अगाडि भुटानीहरूलाई खेद्दाखेरि नि हामीले मेचीको बगरमा गएर भुटानीहरूलाई ल्याएर माई खोलामा राखेर आफ्ना लुगा फाटो खोजेर चामल बोकेर हामीले पालेका थियौँ यार।
अनि।
हामीले त्यो धर्म निभाएको थियो क्या त्यतिखेर 1992मा। मेचीको बगरबाट उठाएर ल्याउने हात्ती नै हुन्। म त्यतिखेर 20-21 वर्षको थिएँ र त्यतिखेर एलडब्लुएसले त्यहाँ सहयोग गर्यो। मैले हाम्रो तर्फबाट एउटा महेन्द्र जिप दिएको थिएँ सहयोग गर्नको लागि, ढुक्कै हिँड्नको लागि। त्यो गाडीको नम्बर अहिले पनि मलाई थाहा छ, BRR 9471 भनेको इन्डियन नम्बर गाडी थियो त्यतिखेर। त्यो गाडी मैले भुटानीहरूको सेवाको लागि दिएको थिएँ।
तिमीलाई क्याम्पमा कुद्थ्यो त्यतिखेर। हामीले त्यो सेवा गरेका थियौँ त्यतिखेर, आजभन्दा 30-32 वर्ष अगाडि, 27-28 वर्ष अगाडि। यो त के गरेको यार? अनि बाहिर राम्रो छ, राम्रो देखाइदिएको छ। अब यो अहिले उहाँहरू आएकोलाई के भन्छन् यहाँ उनीहरूका झोलेले भने नि, दुर्गा प्रसाईको त्यत्रो कम्पाउन्ड छ राख्नु नि त भनेर भन्न थाल्छन् है, फेरि भन्न थालिहाल्छन्।
जवाब
अब यो भिडियो सरकार समक्ष पुग्छ, सरकार समक्ष माग के हो त?
मेरो कुरा के हो भन्दाखेरि देशभरिको भूमिविहीनको हालत यो छ। तपाईँहरूले व्यवस्था गर्नुहोस्। जसको केही छैन नि त्यसको गार्जेन भनेको राज्य होइन,
हेर्नु, म एउटाले कमाएर 7जना पाल्नुपर्छ। मेरो कमाइ छैन भने खुट्टा काट्नुपर्छ, क्यान्सर भएको खुट्टा काट्नुपर्छ।
काट्नुपर्छ।
पाल्छ सरकारले, अब यो ग्यारेन्टी लिनु पर्यो। सबभन्दा पहिला त हामीलाई घाँस बाँस कपास र रोजगारी चाहियो। मलाई त किनभने यो सधैँ हुनु जति छिटो पाए राम्रो चाहेको भएदेखि सुकुम्बासीको भोटले नै उहाँलाई जिन्दगीभर पुग्थ्यो।
ए तपाईँलाई एउटा कुरो थाहा छ, साँच्चीकै त्यो सुकुम त्यो चरा मार्ने सिकारीले पनि नि, शिकार गर्नेले पनि बास बसेको बेलामा चरा उडाउँदैन।
मार्दैन।
20जना सुत्केरी छन् भनेर भन्दाखेरि मैले एकजना सुत्केरीलाई 10,000 दिनु पर्यो भनेर मैले 3 लाख रुपियाँ कति 3 लाख 2 लाख कति हजार रुपियाँ रेडी गर्ने काममा 10-10 हजार दिनु पर्यो। अनि अलिअलि ल्याक्टोजिनहरू ती बच्चालाई उ गर्नलाई अनि लुगा फाटो लगिदिनु पर्यो भनेर दुधी जोर लुगा फाटो ती बच्चा हुन्छ नि यसलाई नानीलाई उ गर्नु पर्यो भनेर यहाँबाट रेडी गरेँ। भाटभटेनीमा गएर रेडी गर्न लगाएँ। यहाँबाट मान्छे पठाउँदाखेरि पहिलो दिन हेरेर आयो छन् त्यहाँ ऊ सुत्केरीहरू, भोलिपल्ट जाँदाखेरि पुर्याउन जाने भनेर लु जाऊ है गएर केटा हो हेर पुर्याइदियो, म चाहिँ जान्न, अब म गयो भने अहिले राजनीति गर्न आयो भनेर भन्छन् भनेर म जान्न, पुर्याइदियो भनेको भोलिपल्ट सुत्केरी नै छैनन्, त्यहाँबाट सारिसकेका छन्। अनि म कहीँ पनि गइनँ, चुप लागेर बसेँ। म त राम्रो होला तपाईँहरूको चाहिँ एकदम सुकुम्बासीलाई राम्रो गरे होला यो सरकार, अब जता पनि राम्रो गरेको छ भन्छन्, सबै बाटो पनि फेसबुकमा बनाएको छ, एकदम हाइवे बनाएर बनाएको बनाइछ भनेर म त ढुक्क भएर बसेको क्या घरमा। अब आज तपाईँहरू गएर र यहाँ आउँदाखेरि म छक्क परेँ। सम्पूर्ण विश्वभरिका नेपालीहरूले के भन्नु भने हामीलाई गाली गर्नुभन्दा यी बच्चाको भविष्य हेर्नुहोस् र विश्वभरि रहेका नेपालीहरूले तपाईँहरूको लागि लड्छु। ल त्यही हो कुरो।
अब यो।